सर्ट्समा 0 भ्युज या केही 100 भ्युज आएर हजुरको सर्ट्स रुक्छ र हजुर सोच्नुहुन्छ मेरो सर्ट्समा केही प्रब्लम छ। एक्चुअली हजुरको सर्ट्समा होइन, अपलोडिङ गर्नेमा प्रब्लम छ। आज कुरा गर्नेछौँ क्रुसियल टपिक्समा, जुन पहिलो हो right way to upload shorts, दोस्रो where I will upload shorts mobile or PC, तेस्रो हो which hashtag I will use, चौथो should I write description, पाँचौँ should I blank tag section र छठौँ हो पर्फेक्ट टाइमिङ फर अपलोडिङ। हजुरले अपलोडिङ गर्दाखेरि युट्युबबाट, क्रोम ब्राउजरबाट वा युट्युब स्टुडियोबाट अपलोड गर्नुहुन्छ। तर यदि हजुर क्रोम ब्राउजरबाट गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ न हजुरले एड साउन्ड न कस्टम थम्बनेलको अप्सन पाउनुहुन्छ। र यदि हजुर युट्युब एप र वाइटी स्टुडियो एपबाट गर्नुहुन्छ र यो नगरिकन गर्नुहुन्छ भने मिस्टेक गर्दै हुनुहुन्छ। So guys, please do not do this. आफूले सर्ट्स अपलोड गर्नुभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोस् र युट्युब एप्लिकेसन हजुरको युट्युब एप अपडेट छ कि छैन त्यो चेक गर्नुहोस्। युट्युब एप्लिकेसन यदि ओपन छ भने अपडेट आएको छैन, अपडेट मागेको छ भने प्लिज अपडेट गर्नुहोला। त्यस्तै अब ब्याक गर्नुहोस्, आफ्नो वाइटी स्टुडियो एप्लिकेसनलाई चेक गर्नुहोस्। हजुरको वाइटी स्टुडियो एप्स, जुन हजुरको वाइटी स्टुडियो यदि अपडेट मागेको छैन भने अब ओपन लेखेको छ भने अपडेट छ। आफ्नो युट्युब एप ओपन गर्नु, प्लस आइकनमा थिच्नुहोस् र जुन सर्ट्स हजुरले अपलोड गर्न चाहनुहुन्छ त्यो सर्ट्सलाई सिलेक्ट गर्नुहोस्। अपलोडको लागि हजुरको जुन सर्ट्स बनाउनु भएको छ त्यसलाई सिलेक्ट गर्नुहोस् र यसमा सिलेक्ट गरिसकेपछि हजुरको 1 मिनटभन्दाको कमको राख्नु ताकि हजुरले एड साउन्ड हाल्न सक्नुहोस्। केही समय प्रोसेसिङमा लाग्छ। प्रोसेसिङ भइसकेपछि हजुरको यस्तो इन्टरफेस खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै इफेक्ट छ। हामी यो इफेक्ट अहिले नयुज गरौँ, एड साउन्डमा जाऊँ। हामी एड साउन्डमा जब क्लिक गर्छौँ त्यहाँ धेरै साउन्ड्सहरू हुन्छ जुन हजुरको ट्रेन्डिङ हुन्छ। हजुर आफ्नो भाषा हिन्दी भोजपुरी पनि चुज गर्न सक्नुहुन्छ, जुन हजुरको यहाँ अब हेर्न सक्नुहुन्छ 20 मिलियन 30 मिलियन साउन्ड छ, त्यो लिनु होला। यदि हजुर कसैलाई केही सिकाउँदै हुनुहुन्छ भने आफ्नो अडियोलाई ठुलो राख्नु होला, छैन भने आफ्नो अडियोलाई सानो र यो युट्युब अडियोलाई ठुलो राख्नु होला है। यति गरिसकेपछि यहाँ एडजस्ट गरिसकेपछि अब हामी क्लिक गरौँला। अब आउँछ हाम्रो मेन कुरो थम्बनेल। यहाँ जुन फर्स्ट टाइम गर्नुहुन्छ हजुरको पेन्सिल आइकनमा हेर्नुभयो अघि तपाईँको थम्बनेल राख्ने। थम्बनेल हामी I catching राख्नुपर्छ जुन सिटिआरमा राम्रो होस्। कस्टम थम्बनेल एकदम राम्रो हुनु पर्यो। हजुरको थम्बनेल यदि I catching भएन भने हजुरको सर्ट्स जति पनि राम्रो भए पनि हजुरको सर्ट्समा त्यति भ्युज आउँदैन। त्यही भएर पहिला हजुरको यहाँ हेर्न सक्नुहुन्छ चारवटै थम्बनेलमा यो जुन छ यसमा 4.4 मिलियन भ्युज आएको छ। किन आएको छ? यसको थम्बनेल एकदम राम्रो छ, I catching छ। त्यही भएर यदि हजुर आफ्नो जुन सर्ट्स छ त्यसलाई एडिटिङ गर्ने बेलामा आफ्नो भिडियो अनुसार रिलेटेड सर्ट्स इमेज 0.3 सेकेन्डको एड गरिहाल्नु होला, त्यसको थम्बनेल बनाइसक्नुहुन्छ है। बनाएर यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो छ। मैले सर्ट्स अपलोड गर्दा अब यहाँ मैले राखेको छु सर्ट्समा, मेरो सर्ट्स के छ भने mobile how to increase mobile battery life yeah mobile increase battery life छ। साथीहरू टाइटलमा ध्यान दिनु होला, टाइटल हजुरको एकदम ठुलो र फन्ट अक्षरको लेख्नु होला, न कि सानो हजुरको नलेख्नु होला, एकदम ठुलो अक्षरको लेख्नु होला क्यापिटल अक्षरमा। मोबाइल ब्याट्री लाइफ एकदम सर्ट्स हजुरको I catching र राम्रो सुन्दर देख्छ। र अब आउँछ हाम्रो यति लेखिसकेपछि ब्याट्री लाइफ लेखेपछि इमोजी सिलेक्ट गर्नु। इमोजीले पनि राम्रो रोल निर्वाह गर्छ हजुरको सर्ट्समा। हजुरको सर्ट्ससँग रिलेटेड इमोजी छान्नु होला। फर इक्जाम्पल मेरो मोबाइल ब्याट्री लाइफसँग छ भने म इमोजी राख्छु ब्याट्रीको, जुन मोबाइलको ब्याट्री हुन्छ त्यसको इमोजी सर्च गरेर राख्छु। हजुर सर्टसँगै रिलेटेड इमोजी राख्नु होला, न कि अर्को इमोजी राख्नु होला है। सर्टसँग भएको इमोजीले धेरै नै हजुरको सर्ट्सलाई एट्र्याक्टिभ बनाउँछ। यहाँ हेर्न सक्नुहुन्छ। अब म आफ्नो ब्याट्री लाइफमा इमोजी राख्छु। त्योभन्दा पहिला आफ्नो यो मोबाइल ब्याट्री लाइफ ह्यासट्याग सर्ट्स यहाँ हेर्न सक्नुहुन्छ, ह्यासट्याग सर्ट्स है। सर्ट्समा यहाँ धेरै साथीले के गर्छ भने ह्यासट्याग सर्ट्सको सट्टा अब यहाँ मैले टाइटल लेखेँ, ह्यासट्याग सर्ट लेखेँ भने कि एउटा।
धेरै साथीको सर्ट्समा मैले भिजिट गर्दाखेरि के पाएँ भने उहाँहरूले hashtag trending, hashtag go viral, hashtag for page, hashtag trending हजुरको इन्स्टाग्राम, टिकटक त्यस्तोमा युज गरे जस्तै वाइट युट्युबको सर्ट्समा पनि उहाँहरूले त्यस्तै ह्यासट्याग युज गरिराखेको मैले पाएँ। त्यही भएर हजुरहरूले पनि प्लिज त्यस्तो नगर्नुहोला। आफ्नो टाइटल राख्नुहोला जुन टाइटल हजुरले सर्टसँग रिलेटेड होस् र टाइटल जहिले पनि ध्यान दिनु क्यापिटल लेटरमा होस्। साथीहरू, हजुरको टाइटल क्यापिटल लेटरमा लेख्नुहुन्छ। अब त्यसपछि लेखिसकेपछि हजुरको सर्टसँग रिलेटेड जुन हजुरको सर्टसँग रिलेटेड हुन्छ इमोजी, त्यो इमोजी सिलेक्ट गर्नुहोला। जस्तै मैले अलरेडी पहिला नै भने हजुरलाई, मेरो सर्ट्स एउटा मोबाइल ब्याट्री लाइफ इन्क्रिज गर्ने हो भने म यहाँ हजुरलाई ब्याट्री लाइफको राख्छु र अब यति राखिसकेपछि एउटा कमा दिने र ह्यासट्याग सर्ट्स राख्ने है। हजुरले ह्यासट्याग सर्ट्स राखिसकेपछि हजुरको काम पुरा हुन्छ भने नसोच्नुहोस्, अझै धेरै काम बाँकी छ। त्यही भएर जहिले पनि आफ्नो भिडियोलाई अनलिस्टेडमा राख्नुहोस् है। यहाँ हजुरले हेर्न सक्नुहुन्छ हाम्रो डिस्क्रिप्सन लेख्ने फिलअप ठाउँ नै देखाउँदैन, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ डाइरेक्ट अब अपलोड गर्न चाहनुहुन्छ भने अपलोड गर्न सक्नुहुन्छ। अब आफ्नो मोबाइलमा हजुरले यहाँ हेर्न सक्नुहुन्छ जहिले पनि अनलिस्टेड भिडियो राख्नुहोला है। त्यसपछि सिलेक्ट अडियन्समा हजुरको यदि बेबीसँग छ भने रिलेटेड राख्नुहोला, नत्र सिलेक्ट अल्टरनेट कन्टेन्टमा गएर नो नै राख्नुहोला। यति गरिसकेपछि हाम्रो सर्ट्सलाई हामी अनलिस्टमा अपलोड गर्छौँ र अब हामी यसैलाई अपलोड गर्दैनौँ। आफ्नो वाइटी स्टुडियोमा गएर डिस्क्रिप्सन हाल्ने जुन हजुरको सर्टसँग रिलेटेड छ। हजुरले यदि डिस्क्रिप्सनलाई खाली नै राख्नुभयो भने मिस्टेक गर्दै हुनुहुन्छ। सो प्लिज युट्युबको अल्गोरिदमले यसलाई एसइओ पुरा गर्नु भएन भने हजुरको सर्ट्स फिडमै हजुरको जाँदैन, त्यही भएर हजुरको युट्युब सर्ट्समा भ्युज आउँदैन र यसको अल्गोरिदमको लागि हामीले एसइओ कम्प्लिट गर्नुपर्छ। जस्तै मैले टाइटल कसरी राख्ने र आफ्नो डिस्क्रिप्सन जुन हजुरको सर्ट्सको डिस्क्रिप्सन छ त्यो रिलेटेड राख्नुहोला। अब हामीले ट्याग्स पनि राख्नुपर्छ है। ट्याग्स यति गरिसकेपछि हजुरले अपलोड गर्न हजुरको सर्ट्स रेडी छ। तर अब हजुरले अपलोडिङ गर्ने टाइम पनि ध्यान दिनुपर्छ। हजुरको अपलोडिङ गर्ने टाइम जहिले बिहान र बेलुका, बिहान 6 बजेदेखि लिएर 8 बजेको भित्र गर्दा धेरै राम्रो हुन्छ र साँझ पख 3 बजेदेखि या 4 बजेको बिचमा हजुर या 8 बजेभन्दा यतै 7-8 बजेभन्दा यतै अपलोड गर्नुहोला। यो पर्फेक्ट टाइमिङ हो। र डेको कुरा गर्दाखेरि हजुर फ्राइडे टु सटरडेको यतै गरिसक्नुपर्छ, फ्राइडे टु सटरडेको बिचमा, किनकि फ्राइडे पछि होलिडे हजुरको स्टार्ट हुन्छ। त्यही भएर सर्ट्स बनाउनुहोस्, अपलोड गर्नुहोस् र ध्यान दिएर अपलोड गर्नुहोस्, हजुरको भिडियो भ्युज आउन सुरु हुन्छ। र यो भिडियो हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र लाइक गर्नुहोस्। हजुरको सल्लाह सुझावले अगाडि बढ्नेछौँ। Thank you so much for watching.